नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस युट्युब च्यानलमा। र आजको विषय रहेको छ पछिल्लो समयको दोस्रो नेपाल आइडल रवि ओडले सालको पात भन्ने गीत गाउँदा गीतलाई नै बिगारेर शब्द बिगारेर गाएको भन्दै चर्चित लोक तथा दोहोरी गायक तथा सर्जक बसन्त थापा रवि ओडमाथि खनिएका छन् र यो विषय अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। एकातिर रवि ओडका फ्यानहरूले बसन्त थापालाई सामाजिक सञ्जालमा नराम्रो गाली गरिरहेका छन् भने अर्कोतिर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सङ्घ नेपालका अध्यक्ष बद्री पङ्गेनीले पनि रवि ओडलाई लक्षित गरेर आफ्नो फेसबुकमा स्टार्टर लेखेको छ। रवि ओडले माफी पनि मागिसकेका थिए, तर पनि अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएर एकाएक चर्चामा आइरहेको छ। एकातिर यो विषयलाई लिएर रवि ओडले आज आफ्नो फेसबुकमा एकदमै मन छुने स्टार्टर लेख्नुभएको छ। सो स्टार्टर तपाईँलाई पढेर सुनाउन गइरहेका छौँ। पक्कै पनि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईँलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिँदै गर्नुहोला। नमस्ते सबै महानुभावहरूमा, म सधैँ भन्ने गर्छु, म सिकारु हुँ, सिक्ने क्रममा छु, म भुइँबाट नै पलाएको हुँ। मेरो धरातल र पृष्ठभूमि कहिल्यै भुल्दिनँ र भुल्ने पनि छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली सङ्गीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रज स्रष्टाहरूको अपमान त के, म त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ। दर्शक श्रोता शुभचिन्तकको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसैको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने, आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार नै भइसकेको र आफ्नो गीत नगाए भएकोले हामीले गाउने रम्ने भएको आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोताहरूमाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनुपर्ने अनुरोध आउँछ। सालको पातको टप्परीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जन जनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शकहरूमाझबाट आयो। मैले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूले अपार मागको अघि मैले जे जति आउँछ गाउने पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि गल्ती भएमा क्षमा प्राप्ति हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाइएको लोकप्रिय गीत सालको पातको टप्परीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भई आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु। अनि आदरणीय दर्शकज्यूहरूबाट सधैँ माया हौसला प्रदान गर्ने, बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने, अघि बढ्ने अवसर प्राप्त हुनेमा आशीर्वादी छु। अन्त्यमा मेरा तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया, साथ र हौसलाको लागि अत्यन्त हृदयदेखि नै सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलौज र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया, हौसला, साथ, सहयोग सधैँ अनुरागी रहनेछु। धन्यवाद। रभि ओड। रवि ओडको यस्तो मन छुने स्टार्टर आए लगत्तै उनका फ्यानहरूले अझै उहाँको स्टार्टरमा आफ्नो सक्रियता देखाइरहेका छन्। अझै पनि बसन्त थापालाई गाली गरिरहेका छन्, कसैले राम्रो कुरा पनि लेखिरहेका छन्। र तपाईँलाई के कस्तो लाग्छ उहाँको विचार र यो विषयमा तपाईँको केही जिज्ञासा छ भने कमेन्ट बक्समा दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।